ल ठिक छ, राम्रो बोल्नु भएको। हुन्छ, खै एकैछिन बहिनी है। के के राख्नु भएको छ?
सबै छ, किराना सामान। हामीले चाहिँ यहाँ किराना सामानहरू जस्तै कि चाउचाउ, बिस्कुटहरू, पानीदेखि लिएर मास्कहरू अनि साना सामानहरू चाहिँ राखेको छौँ यहाँ।
हजुर। ए, हजुरको नाम?
हजुर, मेरो नाम समीक्षा अर्याल।
खास उद्देश्य चाहिँ के हो तपाईँको?
हामी चाहिँ यहाँ खास व्यक्तिगत उद्देश्य नभई सामाजिक कार्यको लागि या अर्थात् कुनै गरिब दुखी विपन्न वर्गहरूको लागि सहयोगको लागि चाहिँ हामीले यो मार्केटिङ कार्यक्रम आज राखेको छौँ।
ए ल।
कति भिडियो बनाउँछ क्या तिमीले पनि?
ल एकछिन एकछिन, हामी चाहिँ यहाँ सेकेन्ड इयरका दिदी हुनुहुन्छ। हाई हाई, हेलो, ए ल बेस्ट अफ लक, शुभयात्रा।
Hello everybody.
हामी चाहिँ फर्स्ट इयरका दिदीहरू है। अब यहाँ चाहिँ हाम्रो दर्शक हुनुहुन्छ, हेर्नुहोस् एकदम हाम्रा दिदी बहिनी दाजुभाइहरू हुनुहुन्छ।
बहिनी भन्नु।
हाम्रो चाहिँ भिडियो भन्दै खिच्नु भएको छ यहाँले, राम्ररी बनेर पनि हिँड्नु भएको छ।
म को भनेर चिन्दैन के, मलाई देखाउने न।
कुरमेरे कुरमेरे चटपटे दिदीको फोटो खिचिदिउँ न है। दिदी चटपटे भनौँ, चटपटे चटपटे बोल्नु न।
विष्णु, हाई विष्णु।
छोडिदिनु न है।
के हो यो भिडियो?
हजुर दाइ। ओहो गाइस, हाई हामी चाहिँ अहिले धारपानीमा छौँ है, मार्केटिङको लागि आएको। सबैजना जम्मा हुनुभएको छ। यिनी सब फर्स्ट इयरका विद्यार्थी हुन्, अल्छी छन् है। सामान पनि केही बोकेका छैन, सबै अल्छी। हेर्नु है, मास्क चाहिँ मेरो मात्रै छ है। हेर्नु सबै अल्छी। हाम्रो यता पनि म्याम हुनुहुन्छ, लुकिरहनु भएको छ। उता हाम्रो सीता भूषाल, करिश्मा ओली, अनिता कँवर।
नमस्ते।
हजुरको नाम? मनिषा। पछाडि चौधरी हो।
मलाई केही कुरा सोध्नुहोस् न।
हेर्नु सबैजना जम्मा भएको छौँ है। अब हामी मार्केटिङको लागि आएको। एक दुईजना साथी यहाँ पछाडि
यो चाहिँ मगर सरकार।
छुट्नु भएको छ है। अब अलिक पछि म तपाईँलाई देखाउने छु। कृपया हाम्रो भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर अनि युट्युबलाई सब्सक्राइब गरेर चाहिँ नबिर्सनु होला है। ल गाइस, अखो गाइस, अखो गाइस।
ल यहाँ बोल्न सक्ने को हुनुहुन्छ यसको बारेमा बोलिदिनुहोस् अलिकति है। तपाईँहरू सबै विद्यार्थी साथीहरू मिलेर यो चटपटेको व्यापार गरिराख्नु भएको छ यो धारपानी मेलामा। खास के छ उद्देश्य तपाईँहरूको?
नमस्कार, सर्वप्रथम नमस्कार। म पद्मोदय क्याम्पस घोराईबाट शिक्षक विद्यार्थी समन्वय समितिबाट सञ्चालन भएको यो मार्केटिङमा हामी उपस्थित भइरहेका छौँ। हामी यहाँ देख्न सक्नुहुन्छ तपाईँले फर्स्ट इयर र सेकेन्ड इयरका विद्यार्थीहरू सम्पूर्ण मिलेर हामीले सहकार्य गरिरहेका छौँ र यो सहकार्य गर्ने क्रममा विभिन्न हामीले स्टलहरूको व्यवस्था गरिरहेका छौँ। स्टलहरूमा हामीले विभिन्न सामानहरू पाउन सक्छौँ, जस्तै चटपटीहरू तपाईँ देख्नु भएको छ, अरू पनि सामानहरू धेरै छन् है। तपाईँले यहाँ हामी उपस्थित हुनुको मेन उद्देश्य भनेको हामी केही आफ्नो देशमा र आफूले केही गरेर गर्न सक्छौँ र हामीले गरिसकेपछि हामीले त्यसलाई कसरी मार्केटिङ गर्दाखेरि कसरी हामीले अरूसँग बोल्ने, कसरी आफूमा भएको क्षमतालाई प्रस्फुटन गर्ने भन्ने बारेमा हामीले देखाउनका लागि विशेष उद्देश्य हाम्रो त्यहीँनिर छ। र हामीले यो स्टोर राखिसकेपछि हामीले गर्नुपर्ने काम कसरी गर्नुपर्छ र हामीले कसरी व्यापार गर्न सक्छौँ भन्ने विषयमा हामीले यो हामीलाई सर्वसाधारण अथवा अन्यहरूलाई हामीले उदाहरणीय बनेर हामी देख्न सक्छौँ भन्ने एउटा उद्देश्यले हामीले राखेको स्टल हो। तपाईँले हामीलाई स्टल राखिसकेपछि हामी तपाईँले प्रफिट आउँछ, यो प्रफिट तपाईँले के गर्छौ, कसो गर्छौ भन्ने तपाईँलाई एउटा खुल्दुली हुनसक्छ। त्यो हामीले असहाय दुःख परेका र हामीले कुनै विद्यालयहरूमा अक्षय कोष स्थापना गरेर हामीले अक्षय कोष स्थापना गर्नेछौँ। हामीले यो फाइदा हामीले आफूले विद्यालयले राख्न पनि राख्ने उद्देश्यले होइन, किनकि हाम्रो प्राइभेट र हाम्रो व्यक्तिगत उद्देश्य होइन। हामीले यो स्टोर राख्ने उद्देश्य भनेको एउटा दुःख असहायमा परेका व्यक्तिहरूलाई सहयोग गर्ने र कुनै विद्यालयहरूमा अक्षय कोष स्थापना गर्ने लगायत हामीले यसो समग्रमा भन्नुपर्दा हामीले प्रफिट गरिसकेपछि हामीले राख्दैनौँ भन्दा पनि हामीले कुनै काममा लगानी गर्ने जस्तो पनि हुँदैन, सामाजिक काममा विद्यालयहरूमा त्यस्तैमा हामीले अक्षय कोष स्थापना गर्छौँ।
सामाजिक काममा लगाउनुहुन्छ। ए जनराज
र यहाँ देख्न सक्नुहुन्छ चटपटी भनिरहनु भएको दिदीले उहाँले पनि आफ्नो व्यक्तिगत उद्देश्यले गर्नुभएको होइन। यो हामी पद्मोदय क्याम्पस घोराईबाट हामी समग्र रूपमा एउटा स्टल राखेका छौँ। यो स्टलको मुख्य उद्देश्य भनेको नै समाजसेवा गर्ने र आफूमा भएको आफूले कसरी मार्केटिङ गर्न सक्छौँ र आफूसँग भएको क्षमता अथवा क्षमता प्रस्तुत गर्ने हो र प्रस्तुत गर्दाखेरि हामीले अरूलाई कसरी कन्भिन्स गरेर आफ्नो सामान बिक्री गर्न सक्छौँ भन्ने हाम्रो मुख्य उद्देश्य नै हो सर।
क्षमता प्रदर्शन। ए अनि कतिजना विद्यार्थी हुनुहुन्छ हजुर?
हामी चाहिँ सेकेन्ड इयरबाट 50-60 जना जति छौँ है।
हजुर
फर्स्ट इयरबाट हामी सहयोगको लागि है, मुख्य उद्देश्य भनेको यो मार्केटिङ गर्नुको उद्देश्य भनेको सेकेन्ड इयरको मार्केटिङ विषयको लागि हामीले गरिरहेका छौँ। तर पनि हामी फर्स्ट इयरबाट पनि हामीले केही गर्नुपर्छ भन्ने उद्देश्यको लागि हामी 10-12 जना हामी फर्स्ट इयरबाट पनि उपस्थित भएका छौँ है।
हजुर।
यो फर्स्ट इयरबाट र सेकेन्ड इयरबाट 70 जना जति छौँ सर।
ए ल, विचारको लागि यहाँलाई धन्यवाद।